खुसी जीवन नेपाल संस्थाले मिसन नारीअन्तर्गत नयाँ कार्यक्रम गरेको छ। महिला हिंसा विरुद्ध महिलाहरूलाई कानुनी सचेतनाको कार्यक्रम गरिएको हो। संस्थाले एक कार्यक्रमका बीच रूपन्देहीको तिलोत्तमा 3मा महिलाहरूका लागि कानुनी सचेतना कार्यक्रम गरेको हो। कार्यक्रममा महिला हिंसा, घरेलु हिंसा, वैवाहिक बलात्कार लगायतका अपराधमा के कस्ता कानुनी प्रावधान छन्, उपचार पाउने प्रक्रिया के कस्तो छ भन्ने विषयमा तालिम प्रदान गरिएको थियो। तालिममा तुलसीपुर मेट्रो कलेज छैठौं सेमेस्टरमा अध्ययनरत विद्यार्थी रञ्जना कामीले सो विषयमा प्रशिक्षण दिनुभएको थियो। दुईवटा सत्रमा सञ्चालन भएको तालिमको पहिलो सत्रमा क्षितिज आमा समूहका सदस्यहरूको सहभागिता रहेको थियो भने दोस्रो सत्रमा शिव पञ्चाङ्ग टोल विकास संस्थाका सदस्यहरूको सहभागिता रहेको थियो। कार्यक्रममा संस्थाका केन्द्रीय अध्यक्ष महेन्द्र विश्वकर्मा, सदस्य कमला राई, क्षितिज आमा समूह तिलोत्तमा नगरपालिकाबाट अध्यक्ष शोभा पौडेल, त्यसैगरी शिव पञ्चाङ्ग टोल विकास संस्था बुटवलका अध्यक्ष शान्ता गौतम, उपाध्यक्ष सपना पौडेल, हिमानी कोष स्वयंसेवक परिवार रूपन्देहीबाट प्रजुना श्रेष्ठ सिलवाल, नियमित रक्तदाता संघ रूपन्देहीबाट अध्यक्ष अनेश सिलवाल लगायतको उपस्थिति रहेको थियो। कार्यक्रम सभ्य र भव्य ढंगले सम्पन्न भएको संस्थाका अध्यक्ष महेन्द्र विश्वकर्माले जानकारी दिनुभयो।